वडा सचिवज्यू, त्यसै गरी यस दर्ता शिविरमा उपस्थित हाम्रो राजकोट नगरपालिकाका उपप्रमुखज्यू र यस वडाका वडा अध्यक्ष एवं यस शिविरका अध्यक्षज्यू, त्यसै गरी यो पञ्जीकरण शाखा जहाँ आज यो दर्ता शिविर आयोजना गर्नुभएको छ त्यस शाखाका शाखा प्रमुख, त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथि जिल्ला समन्वय समिति सदस्य एवं राजकोट 2 निवासी समन्वय समिति सदस्यज्यू, स्वास्थ्य चौकी फुकोटका इन्चार्ज, हाम्रो यस वडाका वडा प्रतिनिधिज्यूहरू र यहाँहरू सबै लाभग्राही, खास गरी वडा नम्बर 9बाट सेवा प्रदान गर्नुहुने यहाँहरू सबै महिला, ज्येष्ठ नागरिक, बालबालिका, अरू यहाँ चाहिँ बौद्धिक व्यक्तित्व सबैमा मैले राजकोट नगरको तर्फबाट नमस्कार यो अभिवादन गर्न चाहन्छु। खास गरी आज जे यहाँ चाहिँ हामीले शिविर कार्यक्रम गरेका छौँ यसको औचित्यको बारेमा र सँगसँगै हामी राजकोट नगर सरकारले चुनाव पश्चात चाहिँ गर्न खोजेका काम कारबाहीको बारेमा पनि उपप्रमुखले समेत भनिसक्नुभयो। मैले यसलाई धेरै भन्न चाहिनँ, तर पनि हामी केही नयाँ गर्नको लागि पक्कै पनि यहाँहरूले जिताउनु भएको छ। त्यसो हुँदा हामीलाई जसरी यो कुर्सीमा पठाउन चाहिँ मनैदेखि आफ्नो चाहिँ हृदयदेखि नै सहयोग गरेर यो कुर्सीमा पठाउनु भयो हाम्रो टिमलाई, यस मानेमा यहाँहरू सबैलाई आभारसहित धन्यवाद छ। र यो टिमलाई जसरी राजकोट नगरपालिकाको एउटा सम्भावना, विकास र यो समृद्धिको लागि चाहिँ यो टिमले गर्न सक्छ भन्ने ढङ्गले जसरी वडा अध्यक्ष, उपमेयर, मेयरदेखि लिएर सिङ्गो टिमलाई, सदस्य, यो टिमलाई यो कुर्सीमा, यो ठाउँमा यो एउटा ऐतिहासिक अवसर प्रदान गर्ने चाहिँ जो एक किसिमको मौका दिनुभयो, त्यसको लागि यहाँहरू सबैलाई यस वडा निवासी चाहिँ व्यक्तित्वहरूलाई मैले चाहिँ आभारसहित धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामीले लाग्छ दर्जनौँ कामहरू सुरु गरिसकेका छौँ। हामीले शपथ ग्रहण खाएको झन्डै एक महिनापछि हामीले 9 गते, अस्ति असारको 9 गते हामीले चाहिँ नगरसभा गरेका थियौँ र 9 गतेदेखि यहाँ 9 गते हाम्रो चाहिँ एक महिना पुगेको थियो भने त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि आज कति 26 28 गतेसम्म आइपुग्दाखेरि झन्डै हामीले दर्जनौँ कामहरू पाइपलाइनमा राखिसकेका छौँ। र त्यो हाम्रो नीति तथा कार्यक्रमको सङ्गालोले बोलेको छ कि राजकोटमा पक्कै पनि विकासको एउटा जो परिदृश्यमा देखिएको चाहिँ विकास छ त्योभन्दा अलिकति फरक ढङ्गले हामीले केही गर्नुपर्छ भन्ने कुराको सङ्केत गरिसकेको छ। त्यसैले आज जे यो चाहिँ दर्ता शिविर पनि एउटा त्यो चाहिँ स्याम्पलको रूपमा हामी लिन सक्छौँ। र त्यस्तै गरी अरू आदि इत्यादि आज यहाँको सडकको कुरा होला, खानेपानी विस्तार गर्ने कुराहरू होला, त्यस्तै गरी शैक्षिक क्षेत्रको कुराहरू होला, यी त्यस्तै गरी अरू चाहिँ केही नयाँ कार्यक्रमहरू नगरबसका कुराहरू आए। त्यस्तै गरी अब चाहिँ अहिले एउटा नयाँ कार्यक्रम हामीले चाहिँ मेयरसँग चाहिँ हेल्थ केयर कार्यक्रम भनेर जो एकदमै स्वास्थ्य संस्थाभन्दा टाढा रहनुभएका तपाईँहरू समुदाय स्वास्थ्य संस्थामा जान, हिँड्न, डुल्न, त्यहाँ चाहिँ गएर सेवा लिन जो अप्ठ्यारो चाहिँ असहज चाहिँ हुन्छ, त्यसभित्र पनि गर्भवती दिदीबहिनीहरूको लागि र ज्येष्ठ नागरिकहरूको लागि चाहिँ हामीले घर दैलो स्वास्थ्य सेवा प्रदान कार्यक्रम भनेर कार्यक्रम नाम राखेका छौँ। सायद त्यो हामी वडा नम्बर 9 को आज थोलमाट सुरु गर्दैछौँ। यहाँहरूले सेन्टर चाहिँ यहीँ हुन्थ्यो, यहीँ चाहिँ राखे पनि हुन्छ भन्ने सोच्नु भएको रहेछ। तर यसलाई हामीले के भन्दाखेरि हामी करिब करिब चाहिँ अहिले त घर दैलोमा पुग्ने हाम्रो तयारी चाहिँ हो, तर पनि हामी टोलमा पुग्छौँ। अहिले हामीले यसलाई महिनाको 2 पल्ट 3 पल्ट लिने तयारी गर्छौँ। यो भनेको कोही चानचुन कार्यक्रम होइन, डाक्टरसहितको उपस्थित हुने कुरा हो। त्यहाँ जो अस्पतालमा पाइने सेवा छ त्यो सेवा चाहिँ हामीले घर घरमा दिन त खोजिरहेछौँ, यो केही नयाँ गर्न खोजिरहेका छौँ। त्यसैले अब यो सँगसँगै आजको जो शिविर छ यो चाहिँ अनलाइन दर्ता चाहिँ हामीले शिविर चाहिँ यो भनेको तपाईँले बुझिसक्नुभयो सबै। यो चाहिँ खास गरिकन सासु भत्ता, सामाजिक सुरक्षा भत्ताभित्र ज्येष्ठ नागरिकको भत्ताहरू कुराहरू होला, त्यसमा चाहिँ यो चाहिँ के अरे एकल महिलाको भत्ता कुरा होला, अनि गएर बच्चा बच्चीको भत्ताको कुराहरू होला, त्यसभित्र अरू चाहिँ जति सेवा सुविधाहरू छन् यसलाई व्यवस्थित गर्ने, प्लस चाहिँ सबै अरू चाहिँ हाम्रा हस्तलिखित काम कारबाहीहरू चाहिँ अब अनलाइनमा राख्ने, नेट इन्टरनेटको पहुँचमा पुर्याउने, त्यो भनेको एउटा अनियमित जो चाहिँ भइराखेको छ, जो अपारदर्शिता छ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भनेको पनि हो होइन। खास गरिकन हामीले अहिले पछिल्लो चरण वृद्ध भत्ता चाहिँ जुन व्यक्तिले पाउनुपर्ने हो त्यही व्यक्तिले पाउनुपर्छ, जो केटाकेटीको भत्ता पाउनुपर्ने जुन व्यक्तिले हो त्यसले पाउनुपर्छ या त्यसको आमाले पाउनुपर्छ भन्ने यो यसको मूल मर्म हो भन्ने कुरा बुझ्न जरुरी छ। हामीले कहीँ न कहीँ विभिन्न विभिन्न चाहिँ तरिकाबाट हामीले चाहिँ तपाईँको चाहिँ ब्याङ्कको चाहिँ सेवा लिन जाँदाखेरि या ब्याङ्कमा पुग्दाखेरि हामी नपुग्ने अवस्था छ। त्यसैले हामीले कोही अर्को आफन्तलाई हामी दिदिन्छौँ। हामी हाम्रो चेक चाहिँ आफन्तले मेरो पैसा जसको भए पनि मैले पैसा चलाउने उनले मनसाय राखेका हुन्छन्, कसैको लिनु दिनु आदि इत्यादिदेखि लिएर या भोलि दिउँला भन्ने खालको चाहिँ त्यहाँ लापरवाही हुन्छ। त्यो कुराको अन्त्यको लागि पनि यो कार्यक्रम भन्ने बुझ्नुहोला। र त्यस्तै गरी अरू चाहिँ यहाँ जन्मदर्ताका कुराहरू जसले जानेर मन लाग्यो त्यहाँनिर चाहिँ लेख्ने, जसले जानेर मन लाग्यो त्यहाँनिर काट्ने र सच्याउने चाहिँ कुराको पनि अन्त्य गर्ने हो, होइन? यी सबै कुराहरू चाहिँ तब अब नेटमा इन्टरनेटमा राख्ने हो। यो भनेको जस्ताको तस्तै अहिले चाहिँ हामीले वितरण गऱ्यौँ, त्यो आजको दिन के हो, आजको बार के हो, जस्ताको तस्तै त्यहाँ राख्ने भनेको हो। हाम्रो नाम के हो त्यो भनेको अब मेट्न मिल्दैन। हाम्रो बच्चा कहिले जन्मेको त्यो मेट्न मिल्दैन अब चाहिँ। त्यस्तै यी सबै कुराहरू त्यति मात्रै होइन कि अब कुन व्यक्तिले चाहिँ हाम्रो भत्ता पाउनुपर्ने हो या नेपाल सरकारतर्फबाट सेवा पाउनुपर्ने हो त्यो व्यक्तिले पाउनुपर्छ भन्ने यसको नारा हो। त्यसैले यो अनलाइन चाहिँ दर्ता शिविर भइरहेको छ र यो शिविरमा यहाँहरूले बुझ्न जरुरी छ र हामीले त्यो बुझाउने प्रयास गरिरहेका छौँ। त्यसैले अर्को कुरा चाहिँ छ, यो सँगसँगै हामीले अहिले पछिल्लो चरण अलिकति झन्झटिलो भएको वृद्ध भत्ता यहाँहरूले देख्नुभएको छ। अझ पनि फेरि हामीले चाहिँ लाठी टेकेर ब्याङ्कमा दौड्नुपर्ने, हामीले केही सेवा लिँदै गर्दाखेरि फेरि पनि चर्को गर्मीमा फेरि दौड्नुपर्ने जो परिस्थिति, त्यहाँ लाइन लाग्नुपर्ने परिस्थिति छ, यसको अन्त्यको लागि हाम्रो भर्खरै हिजो अस्ति पनि ब्याङ्कसँग मिटिङ भयो, वडा अध्यक्ष र सचिवको पनि हामीले मिटिङ गऱ्यौँ। हामीले अब साउनको चाहिँ 12-15 गतेभन्दा पछाडि अब तपाईँहरूको चाहिँ यस्तै गरी घर दैलोमा पुग्ने हाम्रो अभियान चाहिँ हो, तर यो वडा कार्यालयबाट अब पैसा वितरण गर्छौँ हामीले। अब त्यो ब्याङ्क यहीँ आउँछ। केटाकेटीहरूको लागि चाहिँ अरू चाहिँ तपाईँको चाहिँ सक्ने समुदायको लागि चाहिँ ब्याङ्क चाहिँ त्यहीँ नै मुकाममै जानु पर्यो। तर चाहिँ जहाँ मैले भने पैसा मैले पाउनुपर्छ भन्ने सोच छ, चाहना छ र राज्यले दिएको छ, तर पनि विभिन्न कारणले, हिँड्नको कारणले होला, चाहे तपाईँको चाहिँ आफ्नो मतलब चाहिँ शारीरिक अस्वस्थता कारणले होला, त्यो कुरा चाहिँ अर्कोलाई चेक दिनुपर्ने र अर्कोले पैसा मास दिने चाहिँ कुरा अन्त्यको लागि पनि अब हामीले चाहिँ घर घरमा हामीले टोल टोलमा चाहिँ तपाईँको वडा कार्यालयमा चाहिँ सेवा दिन खोजिरहेका छौँ। सायद लाग्छ 12-15 गते र 20 गते हामी यहीँको वडा नम्बर 9 को वडा कार्यालयबाट 70 वर्ष कट्नुभएका चाहिँ आदरणीय ज्येष्ठ नागरिकहरूले हामीले यहीँबाट सेवा दिन्छौँ। यो पनि एउटा चाहिँ यो सरकारको चाहिँ महत्त्वपूर्ण मतलब चाहिँ काम हो जस्तो लाग्छ। हामीले अब चाहिँ पैसा फेरि हात हातमा हामीले बोकेर होइन, ब्याङ्कले बोकेर ल्याउने, हामीले बोक्दा पनि अध्यक्षले, सचिवले या मेयरले, उपमेयरले चाहिँ बोक्दा पनि त्यो के हुन्छ भन्दाखेरि कहीँ न कहीँ अनियमित हुन्छ। सबै इमान्दार हुँदैनन्, सबैले तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यही पैसासँग चाहिँ कहीँ न कहीँ जोडिएका हुन्छन्, कसैको लिनुहुन्छ, कसैको दिनुहुन्छ, कसैले कसैले बुझाइदिन्छ। त्यसैले यो कुरा कन्ट्रोल गर्नको लागि पनि तपाईँ स्वयं त्यहाँ आउने, वडा कार्यालयसम्म चाहिँ तपाईँको चाहिँ सकिँदैन भनेपछि आफन्तको चाहिँ मतलब चाहिँ सहयोगमा, आफन्तको सहयोगमा त्यहाँ पुगेर आफै लिने भन्ने कुराको पनि हामीले सुरु गर्न खोजिरहेको छौँ। त्यसैले यो भनेको अब हामीले स्थानीय सरकार भनेको तपाईँहरूको नजिकको सरकार, अझ भन्दाखेरि मैले त स्थानीय सरकारलाई के भन्छु भन्दाखेरि यो होम डेलिभरी सरकार हो भनेको घर घरमा पुगेर सेवा दिने सरकार हो भनेर भन्छु मैले। हामीले अब चाहिँ तपाईँहरूले फेरि पनि सिंहदरबारको अधिकार गाउँघरमा भनेर नारामा सीमित गर्ने होइन, सिंहदरबारको अधिकार नगरपालिकामा राख्ने होइन, त्यो अधिकार भनेको घर घरमा पुर्याउने हो। तपाईँहरूले सबभन्दा नजिकको, सबभन्दा चाहिँ तपाईँको चाहिँ हामीलाई प्रिय सरकार भनेको स्थानीय सरकार हो भन्ने बुझाउनलाई चाहिँ हामीले तयारी गरिरहेको छौँ। यो चाहिँ हामीले अरू यसमा छुट्टै केही छैन। त्यसैले तपाईँ हाम्रो साइनो सम्बन्ध र यो सरकार भनेको सबभन्दा नजिकको घरको चुलोको आँगनको हाम्रो चाहिँ तपाईँको चाहिँ घर वरिपरिको सरकार भनेको स्थानीय सरकार हो, वडा अध्यक्षज्यू हो, त्यसपछि गएर मेयर उपमेयरदेखि लिएर सिङ्गो टिम हो। कम्तीमा यो मेरो सरकार हो भन्ने कुराको फिलिङ्स चाहिँ तपाईँहरूले अनुभूति गर्नुहोला र गर्नुपर्छ भन्ने कुराको चाहिँ आज हामीले यो काम सुरु गर्दैछौँ। त्यसको उदाहरण यो पनि हो। त्यस्तै गरिकन स्वास्थ्यको कुराहरू होलान्, त्यस्तै अनुभूति गराउनलाई हामीले नगर बस राख्ने भनेको, त्यही अनुभूति गराउनलाई हामीले एक वडामा एउटा सुपथ पसलको कुरा गरिरहेका छौँ। अहिले कम्तीमा 2-4 लाखबाट सुरु गरेर एउटा वडामा चाहिँ एउटा निजी पसलले भन्दा चाहिँ तपाईँको 2 रुपियाँ भए पनि सस्तो तेल, 2 रुपियाँभन्दा सस्तो चाहिँ तपाईँको चामल, 2 रुपियाँ सस्तो चाहिँ नुनको पोका चाहिँ अब खानुपर्छ जनताले भन्ने कुराको पनि हामीले तयारी गर्दैछौँ। त्यसैले के भन्दाखेरि पहिलो कुरा अहिले हामीले धेरै गर्न नसके पनि तपाईँको सरकार, नजिकको सरकार भनेको स्थानीय सरकार हो। तपाईँहरूको प्रतिनिधि भनेको आफ्नै भाइ छोराछोरी हुन्। तपाईँहरूले चाहिँ माया गर्नु, मतलब चाहिँ सेवा गर्नु हाम्रो धर्म र दायित्व भन्ने कुरा हामीले बुझाउन खोजिरहेका छौँ। यहाँ कुनै चाहिँ हामीले सरकारको चाहिँ नेतृत्व गरेर हामी कुर्सीमा बसेर कुनै चाहिँ आफ्नो निजी लाइफले चाहिँ तपाईँको चाहिँ एकदम सुखदमय बनाउन हाम्रो कुनै जिम्मेवारी होइन। हामीले सुखद गर्नु छ भने यो सिङ्गो समुदायको, सिङ्गो समाज, सिङ्गो चाहिँ तपाईँको चाहिँ यहाँको राजकोटवासीको चाहिँ तपाईँको चाहिँ भलो गर्नु छ, भलो गर्नु हाम्रो जिम्मेवारी र दायित्व हो। त्यसैले अहिले जे जति चाहिँ ठुल्ठुला आयोजनाहरू चाहिँ ठुल्ठुला चाहिँ तपाईँको चाहिँ योजनाहरू निर्माण सँगसँगै आज एकदम ससाना कुरामा आज स्वच्छ पानी खानेपानीका कुराहरू हामीले चाहिँ दिन सक्ने कि नसक्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आज पठन पाठन ठिक ढङ्गले हाम्रा छोराछोरीले दिन सक्ने कि नसक्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यस्तै गरी तपाईँको चाहिँ अरू कुराहरूमा पनि आज चाहिँ सडकको पहुँच पुगेको छ, आज गाडीको पहुँच पुगेको छैन। आज हामीले चाहिँ गाउँ गाउँमा चाहिँ ठुल्ठुलो आयोजना देखिरहेका छौँ, घर घरमा हामीले स्वच्छ खानेपानीको कुरा देखिरहेका छैनौँ। त्यस्तै गरी तपाईँको चाहिँ सिँचाइदेखि लिएर अरू चाहिँ तपाईँको चाहिँ सेवा सुविधा पनि हामीले त्यो खास देख्न सकिरहेका छौँ। यसलाई देखाउनुपर्छ। तपाईँहरूको दुःख सुख मतलब चाहिँ बिसाउने एउटा चाहिँ चौतारी स्थानीय सरकार हुनुपर्छ, त्यो चाहिँ हामीले स्वीकारयुक्त लिनुपर्छ। र तपाईँहरूको चाहिँ एउटा आलोचनात्मक चाहिँ सरकार पनि स्थानीय सरकार हो। तपाईँहरूको सुझाव, तपाईँहरूको चाहिँ तपाईँको सहयोग र तपाईँहरूको आलोचना खेप्ने, सहने र चाहिँ तपाईँलाई चाहिँ फेरि फेरि पनि तपाईँको चाहिँ हानिन्त पनि आमै बलि भने जस्तै यो सरकार नै तपाईँको सबैभन्दा चाहिँ पूर्ण हिसाबले चाहिँ स्थानीयवासीहरूको लागि चाहिँ केही गर्न सक्ने सरकार हो भन्ने कुरा हामीले फिलिङ्स गराउन अहिले खोजिरहेका छौँ। त्यसैले के हो भन्दाखेरि पहिलो कुरा चाहिँ तपाईँको चाहिँ आज सरकारका प्रतिनिधिहरू गाउँघर फर्किँदैनन् भन्ने कुराको अन्त्यको लागि यो शिविर चलाएका हौँ। बाई the way यो शिविर, यो अभियान चलायौँ भनेपछि हामी कुनै काम विशेषले काठमाडौँ हुँदा पनि हामीले आउनुपर्छ। यहाँ महिनाको 2 दिन कम्तीमा हामीले तपाईँको चाहिँ घर दैलोमा जाने अभियान चाहिँ तपाईँको सञ्चालन गर्दैछौँ। आज टोल टोलमा तपाईँको गएर स्वास्थ्य परीक्षण सँगसँगै अरू पनि के हुन् त खास चाहिँ आज धेरै अनियमितका कुराहरू छन्, धेरै तपाईँको अपारदर्शिता कुराहरू छन्, विकासमा पनि कहीँ न कहीँ पहुँचको वरिपरि मात्रै विकास छ। अब त्यो होइन, हामी अब बस्ती स्तरमा पुग्छौँ। खास के हो त साँच्चै कुन बस्तीलाई समस्या हो खानेपानीको, कुन बस्तीलाई कुलोको समस्या हो, कुन बस्तीलाई शिक्षकको मतलब चाहिँ विद्यालयको समस्या हो भन्ने कुरा हामी आफ्नै आँखाले हेर्न चाहन्छौँ। अब हाम्रो प्रतिनिधिले तपाईँको चाहिँ अब कुनै पावरको पहुँचमा, कुनै चाहिँ आफन्तको पहुँचमा, कुनै चाहिँ तपाईँको चाहिँ निश्चित मान्छेको वरिपरि घुमाउने होइन। अब त्यसैले यो सरकारलाई चाहिँ तपाईँहरूको घर दैलोमा मैले भने यो चाहिँ होम डेलिभरी गर्ने सरकार हो, स्थानीय सरकार भनेको त्यो होम डेलिभरी गर्न हामी तयार छौँ। त्यसको लागि तपाईँहरूको पनि न्यानो मायाको खाँचो छ हामीलाई। अब तपाईँहरूले पनि ससाना कुरामा चाहिँ ससाना चाहिँ त कहिलेकाहीँ नमिल्न सक्छन्। हामीले धारो नाप्दै गर्दाखेरि तपाईँको चाहिँ रामबहादुरको घरमा धारो लिने हाम्रो रहर थियो, तर श्यामबहादुरको घरमा नै हामीले धारो दिनुपर्ने परिस्थिति आउँदाखेरि रामबहादुरले फेरि ढुङ्गा हान्नुपर्ने परिस्थिति नबनोस्, अर्को हरिबहादुरले आएर वडा कार्यालयमा ढुङ्गा हान्नु नपरोस्, अर्को कुनै चाहिँ एबिसिडीले आएर तपाईँको नारा लाउनु पर्ने परिस्थिति नबनोस्। हामी सबकै सम्बन्ध चाहिँ हामी सबैले समान ढङ्गले चाहिँ विकासको कुरा होला, चाहे तपाईँको चाहिँ रोजगारीको कुरा होला, चाहे तपाईँको अरू केही कार्यक्रमको कुरा, हामी समान ढङ्गले लिन कोसिस गर्नेछौँ, हामी प्रयास गर्नेछौँ। कतिपय केही चाहिँ तपाईँको चाहिँ त्यस्ता काम कारबाहीहरूलाई हामी चाहिँ अब कन्ट्रोल गर्ने तयारीमा गरिरहेका छौँ। त्यसैले भन्न खोजेको तपाईँले अब स्थानीय सरकारसँग तपाईँहरूको पनि सुझाव, सहयोग र तपाईँहरूको पनि माया ममताको हामीले खाँचो छ, यो सदैव दिनुहुनेछ। स्थानीय सरकार भनेको पहिलो चाहिँ तपाईँहरूको चाहिँ वडा सरकार हो। हरेक कुराहरू चाहिँ विधि मतलब चाहिँ प्रक्रिया नियमसम्म हामीले अगाडि बढाउनेछौँ। त्यसरी वडा सरकार हुँदै नगर सरकारसम्म पुग्नुहुनेछ। हाम्रो नगर सरकारदेखि वडा सरकार पनि यहाँहरूको घर दैलोमा पुग्नेछ र सबै किसिमका सेवा प्रवाह गर्नेछ भन्ने कुरा चाहिँ मैले राख्दै यो शिविरलाई अब कुनै एउटा चाहिँ एउटा फर्मल ब्यानरमा होइन, अब मनैदेखि गर्न जरुरी छ। हामी सबैले चाहना चाहिँ व्यक्त गर्ने कुरा र यसलाई कार्यान्वयन गर्ने कुरा। हिजो मात्रै हामीले अध्यक्ष र सचिवको मिटिङ गऱ्यौँ। अब सबै कुरा अनलाइनमा दर्ता गर्नुहोस्। यद्यपि नवीकरणको कुराहरू आइरहेको छ अहिले, यद्यपि तपाईँको नेपालगञ्ज बसेर चाहिँ मेरा छोराछोरीको भत्ता हाल भनेर सचिवले अब दुःख दिनु पाइँदैन। यदि भत्ता लिने रहर छ भने यहीँ आउने, काठमाडौँ बसेर, बेङ्गलोर बसेर, कोही इन्डियाको कुनै कुनामा बसेर मेरा छोराछोरीको भत्ता दियो भनेर सचिवले अब प्रेसर दिनु मिल्दैन। यदि गर्नु छ भने यहीँ आउनुहोस्। सुविधा मात्रै राजकोटको लिने होइन, राजकोटमा पनि केही न केही कन्ट्रिब्युसन गर्न जरुरी छ। त्यसैले के हो भन्दाखेरि उहाँहरूलाई चाहिँ कर्मचारीले प्रेसर होइन, कर्मचारीले पनि एउटा ह्याप्पिनेसको चाहिँ फिलिङ गराउनु पर्यो, उहाँहरूले पनि काम गर्ने वातावरण हुनु पर्यो, तपाईँहरूले पनि चाहिँ काम गर्ने हामीलाई सहयोग गर्ने वातावरण हुनु पर्यो। त्यसैले के हो भन्दाखेरि यी सबै कुराहरू यो अनलाइन भनेको चाहिँ के हो भन्दाखेरि आफैमा मैले भने आज चाहिँ तपाईँको हामी 28 गते चाहिँ को दिनमा हामी छौँ। आज घडीमा त 28 गते घुमाएपछि 29 गते हुन्छ, तर चाहिँ तपाईँको कम्प्युटर नेट इन्टरनेटमा के हुन्छ भन्दाखेरि 29 बनाउनु भने मान्दैन त्यसले, 28 को 28 नै हुन्छ, भोलि मात्रै 29 हुन्छ भनेको त्यो मेटिने चिज होइन। अनलाइन भनेको त्यस्तो चिज हो। तपाईँहरूको अब चाहिँ रामबहादुरको नाममा चाहिँ कार्ड बन्यो भनेपछि त रामबहादुर नै हुन्छ। अब तपाईँको जन्ममितिदेखि लिएर अब तपाईँको अरू अरू घटनाहरू जे जे छन् यहाँ चाहिँ 10 प्रकारका चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अनलाइन सिस्टमहरू छन्, यी सिस्टमहरू अब चेन्ज हुँदैनन्। त्यसैले हामी सबै अब चाहिँ पारदर्शी ढङ्गले अगाडि बढ्ने र त्यति मात्रै होइन, अब नगरको प्रोफाइल पनि हामी अलि नयाँ ढङ्गले लिन खोज्दैछौँ। आज प्रत्येकको मोबाइलको चाहिँ तपाईँ हातको एउटा मोबाइलमा चाहिँ तपाईँको राजकोट नगरपालिकाको एउटा चाहिँ डेटा, एउटा एप्स चाहिँ हामी राख्दैछौँ। राजकोट नगरपालिका वडा नम्बर 9, त्यसको चाहिँ तपाईँको चाहिँ रामबहादुरको घरमा चाहिँ कतिजना सदस्य, कतिजना सदस्यमा तपाईँको नेपालमा कतिजना हुनुहुन्छ, त्यसको रामबहादुरको घरमा चाहिँ कति जग्गा जमिन छ, उहाँ रामबहादुरको घरमा कति चाहिँ तपाईँको चाहिँ अरू गाई भैँसीहरू छन्, या उसको घरमा चाहिँ कतिजनाको रोजगारी छ, उसको घरमा कतिजना गरिब छ, कति खान लाउनु पुग्छ, यो टोटल डेटा चाहिँ अब मोबाइलमा राख्ने हामी व्यवस्था गर्दैछौँ।
भनेको त्यसपछि हामी कार्ड वितरण गर्छौँ। अघि भन्नुभयो प्रमुखज्यूले, हामी त्यो बसमा तपाईँको त्यो कार्ड एकदम क वर्गको चाहिँ गरिबलाई हामीले फ्री गरिदिन्छौँ। जहाँ तपाईँको घर छैन, कुनै बार छैन, कुनै चाहिँ अरू आफन्तजनको ठेगान छैन, त्यस्तो मान्छेलाई नगरभरि घुम्नलाई हामीले कार्ड फ्री गरिदिन्छौँ। त्यस्तै गरी शहीद परिवार, बेपत्ताजन, ज्येष्ठ नागरिक आदि इत्यादि हाम्रो चाहिँ जहाँ आज चाहिँ तपाईँको चाहिँ यो राज्यको यो सरकारको फिलिङ्स चाहिँ नभएको मान्छेलाई हामीले त्यो फिलिङ्स एउटा अनुभूति गराउँछौँ र त्यो कार्डले चाहिँ कति पर्सेन्ट डिस्काउन्ट दिने त्यो कुरा पनि हामी क्लियर गर्छौँ। सायद त्योमा चाहिँ हामी दसैँ वरपरसम्म हामी केही कामहरू गर्छौँ। त्यसपछि गएर नगर प्रहरी यहाँ चाहिँ अलिकति राजकोटमा सुशासन कायम गर्न, यहाँ अलिकति तपाईँको चाहिँ हाम्रो परम्परागत चाहिँ प्रवृत्तिलाई चाहिँ कन्ट्रोल गर्न, हाम्रो अलिकति त्यो तौर तरिका अलिकति चमक धमक अलिक तडक भडक टाइपको जो छ यसलाई कन्ट्रोल गर्न पनि अब यहाँको सरकार नेपाल सरकारको चाहिँ नेपाल प्रहरीले मात्रै भ्याउँदैन। यहाँ चाहिँ राजकोटमा आफ्नै नगर प्रहरी पनि चाहिन्छ भन्ने कन्सेप्ट बनाएका छौँ। आज त्यति मात्रै होइन, चाहिँ गाडी घोडादेखि लिएर अरू व्यवस्था धेरै गर्दै खोज्दै गर्दाखेरि हाम्रो आफ्नै खालको चाहिँ यहाँको सीमाका कुराहरू होला, वन जङ्गलको कुराहरू होला, यहाँको चाहिँ अरू शान्ति सुरक्षा कुरा, यी सबै कुरा कायम गर्न हामी नगर प्रहरीको कन्सेप्ट पनि लिएका छौँ, यो पनि गर्छौँ। त्यस्तै गरिकन अहिले चाहिँ अर्को कुरा यो वडा नम्बर 9 चाहिँ यो कृषि चाहिँ तपाईँको चाहिँ एउटा पकड क्षेत्रको रूपमा चाहिँ एउटा ब्लकको रूपमा चाहिँ चिनिँदैछ। मैले देखेँ त्यहाँ बाटोमा पुरै सिमीको चाहिँ एउटा प्लट नै चाहिँ तपाईँले रोप्नु भएको छ। त्योभन्दा माथि चाहिँ अर्कै तरकारी बेर्नाहरू तपाईँको राम्रो राम्रो नर्सरीहरू छन्। यसलाई तपाईँको चाहिँ अब चाहिँ ट्रान्सपोर्टेसन चाहिँ खास गरी ढुवानी गर्नको लागि या तपाईँको चाहिँ यो वडा नम्बर 9 देखि नगरपालिकाको मुख्यालयसम्म चाहिँ पुर्याउनको लागि पनि फेरि हामीले ढोकाको भरमा पिठ्युको भरमा चाहिँ फेरि जो हामीले आवत जावत गर्नुपर्ने या पैठारी गर्नुपर्ने या निकासी गर्नुपर्ने व्यथा छ त्यसको अन्त्यको लागि पनि एउटा ट्र्याक्टर चाहिँ हाल्ने कि भन्ने कुरा छ। त्यो ट्र्याक्टर भनेको अलिकति सस्तो सुलभ तपाईँले त्यो ट्र्याक्टरमा हाल्नुहुन्छ र त्यहाँ पुर्याउनुहुन्छ। त्यसपछि तपाईँहरूको अब तरकारी चाहिँ यद्यपि किसानले खपत गर्न सक्नु भएन भने त्यो चाहिँ यहाँबाट उठाएर बाहिर पठाउने काम सरकारले गर्छ। र त्यो तपाईँको चाहिँ तपाईँको एउटा चाहिँ जो दुःख र मेहनत गरेर उत्पादन गरेको चाहिँ वस्तु छ त्यो वस्तुलाई यहाँबाट हामीले चाहिँ त्यसको पैठारी गर्ने कुराहरू होला, आज स्याउदेखि लिएर अरू कुराहरू पनि छन् यहाँ चाहिँ, यसलाई पनि व्यवस्थापन गर्नलाई हामीले अलिकति सरल सुलभ र सहज कसरी बनाउन सकिन्छ त्यो चाहिँ तयारी गरेका छौँ। त्यसकारण मैले फेरि पनि अन्तिममा तपाईँहरूको न्यानो माया, तपाईँहरूको सुझाव सल्लाह र बुद्धि विवेक चाहिँ हामीलाई पनि दिनुहोस्, साथ दिनुहोस्, सहयोग गर्नुहोस्। अनि चाहिँ हाम्रो सरकार चाहिँ एकदम स्मुथली अगाडि बढ्नेछ। यो सरकार साँच्चै हाम्रो सरकार हो। यो चाहिँ एकदमै दुखी गरिब र चाहिँ तपाईँको चाहिँ राज्यको पहुँचभन्दा टाढा रहेका चाहिँ समुदायको पक्षमा चाहिँ काम गर्ने सरकार हो भन्ने कुराको हामी फिलिङ्स चाहिँ तपाईँलाई अनुभूति गराउन चाहिँ तयार छौँ, आतुर छौँ। यसको लागि तपाईँहरूको चाहिँ त्यो फेरि चाहिँ न्यानो मायाको खाँचो छ भन्दै म चाहिँ यो शिविरलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्न यहाँको चाहिँ स्थानीय चाहिँ वडा, यहाँको सरकार कर्मचारीदेखि लिएर यहाँहरू सबैलाई चाहिँ मैले अनुरोध गर्दै यो शिविरको चाहिँ शुभकामना दिन्छु। हस्, नमस्कार, अभिवादन। अभिवादन।